अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
Due TV विशेष कार्यक्रममा म कार्यक्रम प्रस्तोता संगिता कट्टेल उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ अतिथि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दिपक शर्मा। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो?
अब म काभ्रे पलाञ्चोक जिल्लाको गाउँमा जन्मेको, बनेपा नजिकै, अहिले त बनेपा नगरपालिकामै पर्छ। त्यतिखेर महेन्द्र ज्योति गाउँ पञ्चायत भन्थ्यौँ हामी, होइन, गाउँ पञ्चायतमा गाउँमा हो। र म त्यहीँ जन्मेको, गाउँमै पढेको। त्यसपछि मेरो बाल्यकाल सबै गाउँमै बितेको।
भनेपछि हजुरले प्रारम्भिक शिक्षा गाउँबाट लिनुभयो, त्यसपछिको लागि चाहिँ?
मैले प्रारम्भिक शिक्षामा दुईटा विद्यालय पढेँ। पहिला एउटा विद्यालय थियो मेरो घरबाट लगभग आधा घन्टा हिँड्नुपर्ने। त्यो आधा घन्टा हिँड्नुपर्ने विद्यालयमा मैले 4 कक्षासम्म पढेँ। त्यसपछि 5 कक्षादेखि म कुसादेवी माध्यमिक विद्यालय भन्छ, त्यो 1 घन्टा हिँडेर जानुपर्थ्यो, अनि त्यो विद्यालयमा पढेको। अब त्यहाँबाट एसएलसी सकेपछि अनि मैले प्रमाणपत्र तह, स्नातक तह र स्नातकोत्तर तह तिनटै पाटन संयुक्त क्याम्पसमा पढेँ।
हजुरको अब यो स्थानमा आइसक्नुभयो अहिले होइन, यसमा आइपुग्दा पुग्दै हजुरहरूले जीवनमा कतिको सङ्घर्ष गर्नुपर्यो?
अब त्यसलाई जसरी भन्दा पनि हुन्छ होइन, अब धेरै सङ्घर्ष गरेँ भन्ने सोच्दा पनि भयो, अब स्वाभाविक हिसाबले अरू सामान्य हिसाबले सङ्घर्ष गरेँ भन्ने पनि हुन्छ। तर म योजनाबद्ध ढङ्गले यसमा आएको चाहिँ होइन। मैले क्याम्पस पढ्दा मैले प्राध्यापनतिर लाग्ने सायद मेरो सोचाइ थियो। पछि म त्यस्तै भयो, अनि फेरि मैले बिएड जोइन गरेँ। बिएड जोइन गरिसकेपछि विद्यालय निरीक्षकहरूको माग भयो। म शिक्षकै थिएँ त्यतिखेर, शिक्षक भएर काम गर्थेँ। पढ्दै पढाउँदै थियो मेरो। एसएलसी पास गर्नासाथ म चाहिँ नि शिक्षक भएर काम गरेको हुँ। र त्यसपछि विद्यालय निरीक्षकको लागि चाहिँ विज्ञापन भएको देखेपछि मैले चाहिँ अब यसमा दिउँ न त भनेर ट्राई गरेको। त्यसपछि विद्यालय निरीक्षक भएर सेवामा प्रवेश गरियो। त्यस पछाडिको एउटा स्वाभाविक प्रक्रियामा म आएको हुँ।
हजुरको अब अहिलेसम्म रुचि यही शिक्षा क्षेत्रमै रहेको देखियो होइन, अब यस पछाडि अब अवकाश पछाडि हजुरले के सोचमा हुनुहुन्छ त?
अब अहिले त अवकाश पछिको योजना बनाइसकेका छैन होइन, तर म पहिला पढ्दादेखि नै अलिकति म साहित्यमा कलम चलाउँथेँ, म कविता लेख्थेँ, अलिअलि निबन्ध लेख्थेँ, एक दुईवटा नाटकहरू लेख्थेँ होइन। मलाई त्यो चाहिँ भयो। त्यसपछि अब मैले चाहिँ नि अलिकति त्यो क्षेत्रमा कहाँ कलम चलाउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा पाटो छ। अर्को चाहिँ अलिकति अब आफ्नो अनुभवलाई चाहिँ नि शिक्षण पेसामै शिक्षाको उन्नति होइन, खास गरी विद्यालयहरूको गुणस्तर सुधारमा आफ्नो अनुभवहरू केही प्रयोग गर्न सकिन्छ भने त्यस्तो अनुभवहरू प्रयोग गरेर सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधारमा लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने म पढ्दा पनि सामुदायिक विद्यालयमा पढेँ होइन, त्यसपछि मैले एसएलसी सकेपछि तत्कालै मैले पढाउन सुरु गरेँ। र त्यो पनि अलिकति शिक्षक नभएको कारणले मैले चाहिँ नि अब एसएलसी पास गरेपछि पनि अलि माथिल्लो कक्षाहरूमा पढाएको थिएँ। त्यस पछाडि विद्यालय निरीक्षक भएँ, विद्यालयहरू हेरेँ। त्यसैले अनुभव त्यो क्षेत्रमा भएको हुनाले अलिकति चाहिँ नि त्यो शिक्षा क्षेत्रमै आफ्नो कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने लाग्छ।
पछिका दिनमा हामीले हजुरको कविताहरू पढ्न पाउनेछौँ।
अनि कविता अहिले पनि पढ्न पाइन्छ, तर अहिले मैले धेरै लेखेको छैन, पछिको दिनमा पाइन्छ, पाइन्छ।
हजुरको अहिले परिवार चाहिँ सँगै हुनुहुन्छ कि अब यही क्षेत्रमा कोही हुनुहुन्छ कि?
अनि यो निजामती सेवामा त म मात्रै हुँ होइन, परिवार हामी सँगै बस्छौँ। अहिले म चाहिँ नि ललितपुरमा बस्छु, हामी सँगै छौँ। मेरो श्रीमती, एक छोरा एक छोरी, हामी सँगै बस्छौँ।
अन्तिममा अब हजुरलाई मनमा लागेका कुराहरू राखिदिनुहोस् न।
होइन, मनमा लागेको कुरा त धेरै हुन्छ होइन। अब तथापि के हो भने हामीले अब यो हामी जुन क्षेत्रमा लागेका छौँ होइन, जुन ठाउँमा लागेका छौँ त्यो ठाउँबाट आफूले गर्न सक्ने यो मुलुकको चाहिँ नि लागि योगदान गरौँ भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो समाजमा हाम्रो के हुन्छ भने कहिलेकाहीँ यसो हेऱ्यो मानिसहरूले आफ्नो काम नगर्ने, आफ्नो कुरा नगर्ने, अर्काको कुरा गर्ने हुन्छ होइन। त्यसले हामी जुन व्यवसाय क्षेत्र पेसामा छौँ सबै मिलेर आफ्नो पेसामा अलिकति प्रोफेसनलिजम डेभलप गर्नुतिर लागौँ भन्ने लाग्छ। अब मैले शिक्षामा जोडिएको हिसाबले होइन, अब मैले आफूले गर्ने अब कार्यालयको व्यवस्थापनको यहाँबाट सेवा प्रवाहको कुराहरू छँदैछ। त्यसबाहेक चाहिँ अब यो चाहिँ सबै विद्यालयहरूलाई सुधारेर विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधार गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हस् त, हजुरको व्यस्त समय ड्यु टेलिभिजनलाई दिनुभयो, हजुरलाई हार्दिक धन्यवाद।
यो अवसरको लागि यहाँलाई पनि हार्दिक धन्यवाद।
आज हाम्रो अतिथि हुनुहुन्थ्यो दिपक शर्माज्यू। ड्यु टिभी विशेष कार्यक्रममा आजलाई यति नै। म कार्यक्रम प्रस्तोता संगिता कट्टेल हजुरहरूसँग बिदा माग्दछु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.